नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज पनि फेरि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नोत्तर सहित यो भिडियो सामग्री तयार पारेर ल्याएका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सिधै ढिला नगरी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, शम्भु प्रसाद ढुङ्गेललाई आँसु कवि सम्मान कसले गरेका थिए अथवा कसले दिएका थिए भन्ने प्रश्नमा यसको सही उत्तर हो साथी चन्द्र शमशेर। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, सूर्यबाट विद्युत निकाल्ने प्रविधिलाई के भनिन्छ भन्दा यसलाई चाहिँ सोलछेम भनेर भनिन्छ। त्यसै गरी भागवतीसँग पासा खेल्ने राजा को हुन्? यो जगज्योति मल्ल हुन्। त्यसै गरी चौथो प्रश्न, वैज्ञानिकहरूले अनुसन्धानका लागि सबैभन्दा बढी अथवा सबैभन्दा धेरै कुन जनावरको प्रयोग गर्दछन् भन्दा यो मुसा, 95% चाहिँ मुसाको प्रयोग गर्दछन्। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, अटिजम दिवस कहिले मनाइन्छ भन्दा अप्रेल 2 मा। त्यसै गरी साइनाइड पहाड कुन देशमा पर्दछ भन्दा इजिप्टमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, तरकारीमा रहेको विषादी मापन गर्ने यन्त्र कुन हो भन्दा यो चाहिँ स्पेक्ट्रोफोटोमिटर हो। त्यसै गरी आठौँ प्रश्न रहेको छ, टोमेली राजाहरू कुन देशका राज्यमा शासन गर्दथे भन्दा इजिप्टमा। त्यसै गरी नौ प्रश्न, नेपालका कुन साहित्यकारलाई नेदरल्यान्डकी महारानी जुलियाबाट Officer of the Order of Nassau सम्मान प्रदान गरिएको थियो भन्दा भीमनिधि तिवारीलाई। त्यसै गरी दशौं प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी पानी बग्ने छाँगा कुन हो भन्दा यो नायगरा छाँगा। त्यसै गरी 11औं प्रश्न, सार्क सचिवालयको स्थापना कहिले भएको हो भन्दा सन् 1987 जनवरी 16 मा। त्यसै गरी सहस्राब्दी विकास लक्ष्यमा हस्ताक्षर गर्ने देश कति थिए भन्दा 189। त्यसै गरी 13औं प्रश्न, सिन्धु घाटीको सभ्यतालाई के भनिन्छ भन्दा सिन्धु घाटीको सभ्यतालाई शैलधव सभ्यता भनी पनि भनिन्छ। त्यसै गरी 14औं प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्दा इथियोपिया। त्यसै गरी अर्जेन्टिना, ब्राजिल र पाराग्वे बीचको छाँगाको नाम के हो? यी तीनटा देशको बीचमा बग्ने छाँगा इगुआस्तो हो। त्यसै गरी 16औं प्रश्न, सबैभन्दा बढी नोबेल शान्ति पुरस्कार पाउने देश कुन हो भन्दा फ्रान्स हो साथीहरू, अहिले अमेरिका हुँदैछ। त्यसै गरी 17औंमा कम्प्युटरका प्रथम प्रोग्रामर को हुन् भन्दा लेडी अगस्ता। त्यसै गरी अर्को प्रश्न रहेको छ, चट्याङमा विद्युत चार्ज हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक अथवा व्यक्ति को हुन् भन्दा बेन्जामिन फ्र्याङ्कलिन। त्यसै गरी 19औं प्रश्न, स्वस्थ रहन मानिसलाई कतिवटा भिटामिन आवश्यक हुन्छ भन्दा 13वटा भिटामिन आवश्यक पर्दछ। त्यसै गरी 20औं प्रश्न, विश्वमा सबैभन्दा धेरै नागरिक अन्धा भएको देश कुन हो भन्दा भारतमा हो। त्यसै गरी 21औं प्रश्न, फिल्ड मार्शल पद प्राप्त गर्ने पहिलो नेपाली को हुन् भन्दा रुद्र शमशेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, ग्राम स्लाम कुन खेलसँग सम्बन्धित छ भन्दा यो लन टेनिससित। त्यसै गरी पानीमाथि साइकल चलाउने प्रथम महिला को हुन् भन्दा उपासना मल्ल। त्यसै गरी 24औं प्रश्न, चीनको प्रसिद्ध ग्रेट वाल कसले बनाएका हुन् भन्दा सिन हुआन्टीले। त्यसै गरी 25औं अथवा अन्तिम प्रश्न आजको, भारतमा नेपाली दिवस कहिले मनाइन्छ भन्दा फेब्रुअरी 18 मा मनाउने गरिन्छ। साथीहरू, आजलाई यति नै। धन्यवाद, नमस्कार।